श्रीमद् भागवत गीता छैटौं अध्याय आत्मसंयम योग। श्री भगवानले भन्नुभयो, कर्मको फलको इच्छा नराखी जो गर्नुपर्ने कर्महरू गर्छ त्यही सन्यासी र त्यही योगी पनि हो। अग्निहोत्रादि कर्म छोड्ने सन्यासी योगी केही होइन। हे पाण्डव, जुन क्रियालाई सन्यास भन्छन् त्यसैलाई योग पनि भन्दछन्, किनभने संकल्प नत्यागिकन कोही योगी बन्दैन। योगारूढ हुन इच्छा गर्ने मुनिका लागि कर्म गर्नु नै कारण हुन्छ र योगारूढ भइसकेका योगीका लागि सम कारण हुन्छ। मानिस जब कर्म र इन्द्रियादिमा आसक्त हुँदैन र सबै संकल्पहरूलाई त्यागिदिन्छ तब मात्र योगारूढ मानिन्छ। मानिस आफ्नो उद्धार आफै गरोस्, आत्मालाई अधोगतिमा लगी दुःखमा नपारोस्। ऊ आफै आत्माको मित्र पनि हो र शत्रु पनि हो। आत्मालाई आत्माद्वारा जित्न सक्ने बन्धु पनि हो। त्यसरी जित्न नसकी शत्रुले झैँ व्यवहार गर्ने शत्रु नै हो। जो आत्मालाई जितेर सुख दुःख, जाडो गर्मी, मान अपमान आदि द्वन्द्वात्मक अवस्थामा पनि शान्त रहन्छ त्यो परमात्मामा मिल्दछ। ज्ञान विज्ञानले जुन आत्मा तृप्त छ, निर्विकार छ, जितेन्द्रिय छ र सुवर्ण तथा ढुङ्गालाई बराबर देख्छ त्यो युक्त आत्मा नै योगी हो। हितैषी मित्र, निष्पक्षी शत्रु मित्रमा, तटस्थ द्वेषी, साधु र पापी सबैमा समदृष्टि राख्नु नै विशिष्टता हो। योगी एकान्तमा बसेर चित्तलाई वशमा गरी आशा र परिग्रहलाई त्यागेर निरन्तर आत्माको ध्यान गरोस्, आत्मालाई परमात्मामा लगाओस्। शुद्ध भूमिमा आफ्नो आसन स्थिर बनाई अग्लो होचो नभएको सम्म भूमिमा मृगको छाला, लुगा र कुश ओछ्याई मनलाई एकाग्र पारेर चित्त र इन्द्रियका क्रियाहरूलाई जिती आत्मशुद्धका लागि योगी त्यसैमा योगाभ्यास गरोस्। शरीर, टाउको र घाँटी सोझो र निश्चल पारी स्थिर भए कतै पनि नहेरी आफ्नै नाकाको टुप्पामा हेरिरहनु। शान्त आत्मा राखी डररहित भएर ब्रह्मचर्यमा स्थिर योगी मनलाई नियन्त्रित गरी ममा चित्त दिएर रहोस्। जुन योगी यसरी सधैँ मनलाई जितेर ममा आत्मा जोड्दछ ऊ परम शान्तिका साथै मेरो परम धाममा पुग्दछ। यस्तो योग खाँदै नखानेमा, बढी खानेमा, सुत्दै नसुत्नेमा र बढी सुत्नेमा कहिल्यै सिद्ध हुँदैन। यथोचित खाने, यथोचित रूपमा चलफिर गर्ने, त्यसरी नै यथोचित रूपमा कर्ममा संलग्न रहने अनि निदाउन र जाग्न पनि उचित मात्रामा सक्नेमा दुःखनाशक योग रहन्छ। जब आफ्ना वशमा रहेको चित्त राम्ररी ईश्वरमा मिल्दछ र सम्पूर्ण कामनाहरू त्यागिदिन्छ तब ऊ योगी भनिन्छ। जसरी हावा नभएका ठाउँमा दीपक हल्लिँदैन त्यसरी नै योगमा रहेको योगीका चित्त पनि वशमा रहेको हुनाले चलायमान हुँदैन। जब योगबाट चित्तलाई वशमा गरेर आराम पाउँछ तब आफैमा ईश्वरको दर्शन पाई ऊ आफै आफ आनन्दित हुन्छ। अखण्ड इन्द्रियातीत र बुद्धिग्राह्य सुखलाई स्थिर योगी तत्त्वपूर्वक जानेर कहिल्यै चलायमान हुँदैन। जुन वस्तु पाएपछि त्यो भन्दा बढी लाभदायक अर्को रहँदैन र जहाँ स्थिर रहँदा ठुलै दुःख पाए पनि विचलित हुँदैन। यस योगलाई दुःख संयोगले रहित भनेर जान्नुपर्छ अनि यसलाई दृढ भई शान्त चित्तले मान्नुपर्छ, योगाभ्यास गर्नुपर्दछ। सङ्कल्पले उब्जिने कामनाहरू बाँकी नराखी सबै त्यागेर मनद्वारा इन्द्रियलाई सबैतिरबाट वशमा गर्नुपर्दछ। बुद्धिद्वारा मनलाई स्थिर पारेर बिस्तारो बिस्तारो क्रमश विश्राम पाओस् अनि ईश्वरमा चित्त लगाई केही पनि नसोचोस्। यो चञ्चल र डुलुवा मन जुन जुन कारणबाट डुल्दछ त्यतै त्यतैबाट रोकेर आफ्नै वशमा ल्याओस्। शान्त चित्त भएको, पाप नभएको र रजोगुण समाप्त भएको यस्तो ब्रह्मलीन योगी उत्तम सुख पाउँदछ। यसरी सधैँभरि आत्मालाई योगयुक्त गरेर निष्पाप रहने योगी सजिलै ब्रह्म प्राप्त गरेर अखण्ड सुख पाउँदछ। सम्पूर्ण प्राणीहरू आत्मामा र आत्मा यसरी नै सबै प्राणीमा छन् भनेर योगायुक्त समदर्शी योगीहरू समभावले देख्दछन्।
जो सबै प्राणीमा मलाई र ती सबै प्राणीलाई देख्दछ, त्यसमा म देखिन्छु र ममा पनि ऊ अदृश्य हुँदैन। यसरी सबै प्राणीहरूमा रहेको मलाई जो समभावले भज्दछ, त्यो योगी जे गरे पनि ममा नै रहन्छ। सबै प्राणीमा आफ्नै जस्तो सुख दुःख हुन्छ भन्ने यस्तो समदृष्टिले जो देख्दछ, हे अर्जुन, त्यही योगी हो र त्यही अत्यन्त श्रेष्ठ हो। अर्जुनले भने, हे मधुसूदन, तपाईले यो जुन समभावको योग बताउनुभयो, मन बडो चञ्चल भएकोले म यसको स्थिति देख्दिन। हे मधुसूदन, तपाईले यो जुन समभावको योग बताउनुभयो, मन बडो चञ्चल भएकोले म यसको स्थिति स्थिर देख्दिन। हे कृष्ण, यो मन बडो चञ्चल, चुलबुले र थामी नसक्नु बलियो छ। यसलाई निग्रह गर्नु हावालाई रोक्नु जस्तै असाध्य कार्य लाग्यो मलाई। श्री भगवानले भन्नुभयो, हे महाबाहु, ठिकै हो, मन चञ्चल र रोक्न गाह्रो छ, यस कुरामा शङ्का छैन। तर अभ्यास र वैराग्यबाट यो नियन्त्रित हुन्छ, यसलाई वशमा लिन सकिन्छ। आफूलाई थाम्न नसक्ने यो योग प्राप्त गर्दैन भन्ने मेरो विचार छ, तर वश गर्न सक्ने प्रयत्नशील व्यक्तिले साधनबाट पाउँदछ। अर्जुनले भने, हे कृष्ण, योगबाट विचलित भएको, श्रद्धा नभएको अयोगी व्यक्ति योगको सिद्धि नपाएर कुन गतिमा जान्छ, अर्थात् कस्तो गति पाउँछ? ईश्वर प्राप्त गर्ने मार्गमा लागेको पथिक मोहित र आश्रयहीन भई दुवै बाटाबाट खसेर बादलको टुक्रा झैँ नष्ट भ्रष्ट त हुँदैन? हे कृष्ण, मेरो यो सबै शङ्का मेट्न सक्ने एक तपाईँ मात्र हुनुहुन्छ, किनभने तपाईँ बाहेक अर्को यो सम्पूर्ण शङ्का मेटाउने कोही छैन। श्री भगवानले भन्नुभयो, हे पार्थ, यस लोकमा र परलोकमा दुवै ठाउँमा त्यसको विनाश हुँदैन। हे प्रिय, शुभ कर्म गर्ने कसैको पनि दुर्गति हुँदैन। धेरै कालसम्म स्वर्गादिमा बसेर त्यो योग भ्रष्ट व्यक्ति नै पनि फर्किएर शुद्ध श्रीमानको घर आई जन्म लिन्छ, अर्थात् ऊ ज्ञानी योगीका नै कुलमा जन्म लिन पाउँछ। लोकमा यो यस्तो जन्म नै दुर्लभ मानिन्छ। हे पार्थ, त्यहाँ त्यो पूर्व जन्मको योग संस्कार प्राप्त हुन्छ अनि त्यस्तैबाट पूर्ण प्रयत्न गरेर मुक्ति मार्गमा लाग्दछ। आत्मा वशमा नभएको व्यक्ति पनि पहिलेका अभ्यासले गर्दा माथि चढ्छ र योगको जिज्ञासु पनि अभ्यासले नै वेदलाई उल्लङ्घन गरेर अगाडि बढ्दछ। प्रयत्नशील, अभ्यासमा संलग्न र पूर्ण रूपले निष्पाप योगी धेरै जन्महरूका संसिद्धि पछि परम पदमा जान्छ। योगी तपस्वीहरू एवं शाश्वत ज्ञानवाला भन्दा पनि श्रेष्ठ हो। सकाम कर्म गर्नेहरू भन्दा पनि योगी नै श्रेष्ठ हो। तसर्थ हे अर्जुन, तिमी पनि योगी हुने पूरा प्रयत्न गर। तपस्वी र ज्ञानी भन्दा योगी उत्तम मानिन्छ, त्यस्तै कर्मी भन्दा पनि योगी नै श्रेष्ठ हो। त्यसकारण हे अर्जुन, तिमी योगी बन।